चाहिँ रेकर्ड गर्नु जहिले पनि सम्झाउनुहुन्छ, धन्यवाद है। आजको प्रश्नमा चाहिँ सबभन्दा फर्स्ट प्रश्न के थियो भने which of the following vaccine is not included in National Immunization Program of Nepal है। पहिलो प्रश्न के थियो भने which of the following vaccine is not included in National Immunization Program। National Immunization प्रोग्राममा कुन चाहिँ भ्याक्सिन राखिएको छैन है। अब यहाँ अप्सन हेर्दाखेरि बीसीजी भ्याक्सिन छ हैन, पीसीभी भ्याक्सिन भनेको के हो? टाइफाइड कन्जुगेटेड भ्याक्सिन, यसको हामीले फुल फर्म जान्नु पर्यो हैन। Typhoid conjugated vaccine, TCV vaccine भनेको टाइफाइड कन्जुगेटेड भ्याक्सिन भयो, यो पनि नेसनल इम्युनाइजेसन प्रोग्राममा छ अहिले हैन। अनि मिजल्स रुबेला एमआर भ्याक्सिन पनि छ हैन, मिजल्स एन्ड रुबेला यो भ्याक्सिन पनि छ है, तर कोलेराको भ्याक्सिन चाहिँ छैन। त्यही भएर यसको सही एन्सर चाहिँ के भयो त? कोलेरा चाहिँ यसको चाहिँ राइट एन्सर भयो है। ल, अब यो बुझ्दाखेरि हामीले हाम्रो नेसनल इम्युनाइजेसन प्रोग्राममा अरू कुन कुन भ्याक्सिन छ त अलिकति हामी त्यसलाई समराइज चाहिँ गर्छौँ, ठिक छ। सबभन्दा पहिला लगाउने भ्याक्सिन चाहिँ कुन हो त? बीसीजी भ्याक्सिन है। यो चाहिँ जन्मिने बित्तिकै लगाइन्छ, at the birth, at the birth. बीसीजीको म मात्र भन्छु, यसपछि तपाईँले नेसनल इम्युनाइजेसनमा पढ्न पाउनुहुन्छ। एट the birth लगाइन्छ, म्याक्सिमम समयमा 1 वर्ष लगाइन्छ, ठिक छ। र यो चाहिँ 0.05 ml, ठिक छ, 0.05 ml intradermal लगाइन्छ जन्मदेखि लिएर 1 वर्षसम्म, याद गर्नुहोला है। तर कोही बच्चा 1 वर्षभित्रमा लगाउन छुट भयो भने त्यसलाई चाहिँ 0.1 ml intradermal लगाइन्छ आफ्टर 1 इयर। यो पोइन्ट याद गर्नुहोला, ठिक छ। भन्नुको अर्थ नेसनल इम्युनाइजेसन प्रोग्राममा एउटा बीसीजी भ्याक्सिन भयो हैन। अरू कुन भ्याक्सिन छ त? डीपीटी भ्याक्सिन, जसमा 5वटा एन्टिजेन हुन्छ। डीपीटी 3वटा भयो, त्यसपछि हेपाटाइटिस बी को हुन्छ र Haemophilus type of influenza B हैन, यो भ्याक्सिन एउटा भयो है। डीपीटी, हेप बी र हिब भनेर है, डीपीटी, हेपाटाइटिस बी र एउटा चाहिँ के हुन्छ भने HIB, Haemophilus type influenza B चाहिँ हुन्छ है। ल, यो चाहिँ एउटा यो भ्याक्सिन भयो हैन। अरू कुन भ्याक्सिन छ त यसमा? अरू भ्याक्सिन हामी हेर्दाखेरि कुन छ भने ओरल पोलियो भ्याक्सिन हैन, रोटा भ्याक्सिन, ठिक छ, पीसीभी भ्याक्सिन हैन, त्यस्तै मिजल्स रुबेला भ्याक्सिन हैन, जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन र तपाईको कुन भ्याक्सिन त? टिसिभी, टाइफाइड कन्जुगेटेड भ्याक्सिन। हेर्नुहोस् त यहाँनिर कतिवटा भयो, 1 2 3 4 5 6 7 8वटा भ्याक्सिन छ। अहिले हालसालै नेपाल अधिराज्यभरि अभियानको रूपमा HPV human papilloma virus vaccine चाहिँ सञ्चालन भएको छ है। त्यो पनि नेसनल इम्युनाइजेसन सेड्युलमा एड गरेको छ एचपीभी। तर अहिले एचपीभी यो रुटिन इम्युनाइजेसनमा आइसकेको छैन है। ओके, एचपिभी अहिले रुटिन इम्युनाइजेसनमा आइसकेको चाहिँ छैन, अभियानको रूपमा यो वर्ष मात्र चलेको छ। तर यो पनि याद गर्नुहोला, एचपिभीलाई पनि हाम्रो नेसनल इम्युनाइजेसन सेड्युलमा एड गरिसकेको छ, ठिक छ। अब यो भ्याक्सिनहरू सबै हाम्रो नेसनल इम्युनाइजेसन प्रोग्राममा राखेको छ भन्ने यहाँहरूलाई मैले जानकारीको लागि चाहिँ गराएँ, ठिक छ। ओके, छुट्यो यार, छुट्यो, एफआइपिभी छुट्यो त, एफआइपिभी, सरी एफआइपिभी है, फ्रेक्सनल इनएक्टिभेटेड पोलियो भ्याक्सिन, यो पनि चाहिँ छ एउटा है। आइपिभी छैन अहिले, त्यसलाई एफआइपिभी गरेको छ है। ल, अब आजको प्रश्न नम्बर 2 मा थियो आइवाइसिएफ स्ट्यान्ड फर है, आइवाइसिएफ स्ट्यान्ड फर, यसको फुल फर्म के हो भनेर सोधेको रहेछ है। अब आइवाइसिएफ को चाहिँ फुल फर्म के हुन्छ? सबैजनाले मजाले स्क्रिन देख्नु भएको छ त? यो जुन स्क्रिनमा लेखेको लेटर जुन आइराखेको छ यहाँहरूलाई क्लियर देखिएको छ र मेरो भोइस क्लियर सुनिएको छ? र मेरो भोइस क्लियर सुनिएको छ? ओके, क्लियर छ भने अब हामी यो आजको प्रश्नको सोल्भिङतिर जान्छौँ है। आज यस्तो यस्तो प्रश्न राखिएको छ, तपाईहरूको लोकसेवा आयोगमा धेरैभन्दा धेरै सम्भावना छ है। सबै टपिकलाई कभर गरेर यो मात्र हामीले सोल्भिङ गर्न पायौँ भने 4-5 दिन थ्योरी पढेको बराबर चाहिँ हुन्छ है। भाइटल पोइन्टहरू जुन तपाईँको स्वास्थ्यको क्षेत्रमा अति नै प्रयोगशील प्रयोगमा रहेको र प्र्याक्टिकली युटिलाइजमा रहेको थ्योरीबाट ल्याइएको एमसिक्यूहरू चाहिँ आज ल्याइएको छ है। अब यहाँनिर हामीहरू हेर्दाखेरि अर्को प्रश्न थियो 2 नम्बरमा आइवाइसिएफ स्ट्यान्ड फर है, यसको फुल फर्म चाहिँ के हुन्छ? अप्सनमा छ infant and young child feeding, option बीमा छ इन्फ्यान्ट एन्ड यङ के अरे infant and your child feeding हैन, अप्सन सीमा छ इनिसिएटिभ your child feeding र अप्सन डीमा छ infant and young care feeding है। यसको एन्सर के हुन्छ सबैजनाले मेसेज गर्नुहोला है। यसको एन्सर सबैजनाले मेसेज गर्नु ल। यसको सही एन्सर चाहिँ 2 नम्बरको चाहिँ के हुन्छ भने infant and young child feeding भनेर हुन्छ। यो चाहिँ नेपाल सरकारको एउटा पोषण कार्यक्रम अन्तर्गतको यो चाहिँ एउटा प्रोग्राम हो। सब पहिलो कुरा हामी के बुझ्नु पर्यो भने यो कुन कार्यक्रम अन्तर्गतको प्रोग्राम हो त? यो चाहिँ न्युट्रिसन प्रोग्रामको चाहिँ एउटा एक्टिभिटी हो आइवाइसिएफ, जसको फुल फर्म चाहिँ के छ भने infant and young child feeding यसको चाहिँ फुल फर्म रहेको छ। ठिक छ। अब यस कार्यक्रममा तपाईको 3वटा ई भनेर यसको चाहिँ मेन स्ट्राटेजी रहेको छ। मैले 3वटा ई भन्दैछु है, केयरफुली सुन्नु होला। आइवाइसिएफ मा 3वटा ई रहेको छ है। एउटा ई ले चाहिँ के भन्छ भने early initiation of breast feeding within 1 hour of birth, बच्चा जन्मेको 1 घण्टा भित्रमा हैन, 1 घण्टा भित्रमा चाहिँ के गराउनु पर्यो त? ब्रेस्ट फिडिङ गराउनु पर्यो। के गराउनु पर्यो? 1 घण्टा भित्रमा ब्रेस्ट फिडिङ गराउनु पर्यो।
अब ईबाट चाहिँ अर्ली भनेर बुझ्नु होला, early breast feeding within 1 hour of birth, ठिक छ। अर्को ईबाट चाहिँ के छ भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ है। अर्को ईबाट के रहेको छ भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ है। यो भन्नुको चाहिँ के छ भने बच्चा जन्मिसकेपछि 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्यो। दुध बाहेक कुनै पनि ठोस अथवा तरल चिज चाहिँ बच्चालाई दिनु भएन। अनिवार्य रूपले 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्यो, यो प्रोग्रामले चाहिँ भन्छ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, ठिक छ। 3 नम्बरमा चाहिँ के हुन्छ भने एक्सटेन्डेड ब्रेस्ट फिडिङ है। 3 नम्बरमा के छ भने एक्सटेन्डेड ब्रेस्ट फिडिङ। यसको मतलब के छ भने 6 महिना बच्चा पुगिसकेपछि आमाको दुध साथसाथै थप कम्प्लिमेन्ट्री फुड चाहिँ बच्चालाई खुवाउनु पर्यो र 2 वर्षसम्म के गर्नु पर्यो त आमाको दुध खुवाउनु पर्यो। जुन ब्रेस्ट फिडिङ छ त्यसलाई एक्सटेन्ड गर्नु पर्यो कति समयसम्म भने 2 वर्षसम्म। अब तपाईलाई यो नेपाल सरकारको पोषण कार्यक्रमबाट यो कुरा चाहिँ सोध्न सक्छ है कि कम्पोनेन्ट अफ आइवाइसिएफ को चाहिँ कम्पोनेन्ट एक्टिभिटिजहरू के के छ त? हामीले 3वटा यी याद गर्नु पर्यो है। 3वटा हामीले याद गर्नु पर्यो। के याद गर्नु पर्यो भने पहिलो यीले भन्छ अर्ली ब्रेस्ट फिडिङ, बच्चा जन्मेको 1 घन्टाभित्र एउटा यीले भन्छ। एउटा यीले के भन्छ भने exclusive breast feeding, at least 6 month आमाको दुध खुवाउनु पर्यो। र then अर्को यीले चाहिँ के भन्छ भने एक्सटेन्डेड ब्रेस्ट फिडिङ। 3वटा यसको चाहिँ कम्पोनेन्ट रहेको छ यो आइवाइसिएफ को, ठिक छ। ल, अब यो आइवाइसिएफ जुन के अरे प्रोग्राम रहेको छ नेपालमा चाहिँ, ठिक छ, नेपालमा कहिलेदेखि लागू भयो त? सन् के अरे सन् भन्दैछु, विक्रम सम्वत 2072-73 देखि नेपालमा चाहिँ लागू भएको चाहिँ हो है। अब यही प्रोग्राम अन्तर्गत आइवाइसिएफ प्रोग्राम अन्तर्गत चाहिँ के भयो भने 2077-78मा एउटा अर्को प्रोग्राम लिङ्क गर्यो, ठिक छ। यो डेट याद राख्नु होला। आइवाइसिएफ कहिलेदेखि लागू भयो त 2072-73 देखि र 2077-78 देखि नेपालमा के भयो भने आइवाइसिएफ प्रोग्रामसँग लिङ्क गरेर बाल भिटा वितरण गर्ने काम चाहिँ सुरु भएको। बाल भिटा यहाँहरूलाई थाहा होला, एउटा पुरिया हुन्छ जस पुरियामा 16 थरीको माइक्रोन्युट्रिएन्टको चाहिँ मिक्स हुन्छ, 15 प्रकारको माइक्रोन्युट्रिएन्ट चाहिँ मिक्स हुन्छ, जसलाई माइक्रोन्युट्रिएन्ट पाउडर पनि भनेर भनिन्छ है। अब यो 15 थरीको, मैले त्यसलाई सच्याइसकेँ, सुरुमा मिस्टेकली 16 थरीको भनेको थिएँ, अहिले चाहिँ 15 थरीको भनिसकेँ है। अब हामीले बुझ्न चाहिँ के पर्यो भने 77-78 देखि नेपालमा यो आइवाइसिएफसँग बालभिटा लिङ्क गरेर चाहिँ चलाएको चाहिँ रहेछ। ओके, 2 नम्बरको प्रश्नमा सबैजनालाई क्लियर भयो? हाम्रो प्राथमिकतामा तपाईँहरू नै हुनुहुन्छ है, हाम्रो डियर स्टुडेन्टहरू। तपाईँहरूलाई क्लियर भयो भने मात्र म अगाडि बढ्ने हो, ठिक छ। ओके, 2 नम्बर प्रश्नमा आइवाइसिएफ भनेर सबैजनाले बुझ्नुभयो त? शिवरामजी, तपाईँ आफ्नो क्यामेरा अफ गर्नु होला यदि ऊ छ भने। ल, ओके। ल, अब अर्को प्रश्नमा चाहिँ के रहेको छ भने 3 नम्बरको प्रश्नमा which of the, okay आइसक्यो, अब तपाईँ क्यामेरा अफ आयो। ल, which of the following blood group is known as universal acceptor है। युनिभर्सल एक्सेप्टर पनि भन्न सक्छ तपाईलाई प्रश्नमा, अथवा एक्सेप्टरको ठाउँमा रेसिभर पनि भन्न सक्छ। कुरा एउटै हो है, यसमा कुनै पनि तपाईले डाउट मान्नु पर्दैन। कुन ब्लड ग्रुप हो जुन चाहिँ युनिभर्सल, जसकोबाट पनि लिन मिल्छ, रिसिभ गर्न मिल्छ त? यसको सही एन्सर अप्सन सी रहेको छ है, एबी पोजिटिभ। ठिक छ, एबी पोजिटिभ यसको सही एन्सर हो। एबी पोजिटिभ चाहिँ युनिभर्सल रिसिभर अथवा युनिभर्सल एक्सेप्टर भनेर हामी चाहिँ भन्छौँ। ओके, अब अलिकति हामी यो जुन ब्लड ग्रुप छ यसको बारेमा हामी अलिकति बुझ्दाखेरि के रहेको छ भने ब्लड ग्रुप कति थरीको हुन्छ त? त ब्लड ग्रुप चार थरीको छ हैन, एउटा ए, बी, त्यसपछि एबी अनि त्यसपछि ओ रहेको छ है। अब यो ब्लड ग्रुप चार थरीकोले के भन्छ भने जुन ए ब्लड ग्रुप छ यसले ए एन्टिजेन बोकेको हुन्छ है। बी ब्लड ग्रुप छ यसले बी एन्टिजेन बोकेको हुन्छ। एबी ब्लड ग्रुप छ यसले बोथ ए एन्टिजेन र बी एन्टिजेन बोकेको हुन्छ। तर ओ ब्लड ग्रुपले कुन एन्टिजेन बोकेको हुन्छ यहाँहरूलाई प्रश्न गर्यो भने के भन्नुहुन्छ? ल सबैजनाले भन्नुहोस् त, ओ ब्लड ग्रुपले कुन एन्टिजेन बोकेको हुन्छ? मेसेज गर्नुहोस्। ओके, ओ ब्लड ग्रुपले कुन एन्टिजेन बोकेको हुन्छ? अनिस भारतीजीले अवल भन्दै हुनुहुन्छ हैन? अनिसजी मिस्टेक भइरहेछ है, अल भन्नु भएन नि। ओके, एकजना कुन साथीले नन भन्नुभएको, भेरी नाइस। एकचोटि मेसेज हेरौँ। नन भन्नुभएको हाम्रो कुन हुनुहुन्छ? नन एकजनाले भन्नुभएको छ न कुनै हुन्न। स्यामसुङ तपाईँको नाम राख्नुहोस् हो, मोबाइलको नाम राख्नु भएन। ननमा सुजाताजीले पनि भन्नुभएको छ, एकदम राइट है। ओ ब्लड ग्रुपले तपाईँको कुनै पनि एन्टिजेन बोकेको चाहिँ हुँदैन भन्छ। ठिक छ, अब जस्ट यो हामी ब्लड ग्रुपको बारेमा कुरा गर्यौँ। अब यसमा चाहिँ के हुन्छ भने तपाईँको एउटा रिहेसस फ्याक्टर हुन्छ, पोजिटिभ र नेगेटिभ भनेर है। अब यो ब्लड ग्रुप ए पनि ए पोजिटिभ ए नेगेटिभ हुन्छ, ब्लड ग्रुप बी पनि B positive and B negative हुन्छ, ब्लड ग्रुप एबी पोजिटिभ पनि तपाईँको चाहिँ के हुन्छ भने पोजिटिभ र नेगेटिभ हुन्छ सबै यो चारवटै हैन। जसमा चाहिँ तपाईँको यो ओबाट ओ नेगेटिभ चाहिँ के भयो तपाईँको युनिभर्सल डोनर भयो है। ओ नेगेटिभ चाहिँ के छ त युनिभर्सल डोनर, यो जसलाई पनि दिन सक्ने खालको चाहिँ यो ब्लड ग्रुप छ है। ल यहाँनिर चाहिँ युनिभर्सल डोनर चाहिँ कुन भयो त ओ नेगेटिभ भयो है। अब एबी को पोजिटिभ चाहिँ के भयो त युनिभर्सल एक्सेप्टर अथवा हामी यसलाई युनिभर्सल रेसिभर पनि भन्न सक्छौँ। Universal receiver AB positive and universal negative चाहिँ ओ नेगेटिभ हुने गर्छ है। ल यसमा सबैजना क्लियर छ त? कुनै डाउट छ यहाँहरूलाई?
ओके, अब चाहिँ हामी यहाँनिर हेर्छौँ प्रश्न नम्बर 4मा चाहिँ है। प्रश्न नम्बर 4मा के छ भने SA node is also called pacemaker of heart है। यो जुन म हाइलाइट गरिराखेको छु यो पनि याद गर्नुहोला। हाम्रो मुटुमा है, हाम्रो हार्टको मसल्समा के रहेको हुन्छ भने एउटा इलेक्ट्रिकल इम्पल्सेस जेनेरेट गर्ने एउटा नेटवर्क हुने रहेछ, जसलाई हामी के भन्छौँ भने sinoatrial node, atrioventricular node, Purkinje fibre, यो सब चाहिँ हुने गर्छ त्यसमा है। जसमा एउटा साइनो एट्रियल नोड रहेको हुन्छ हैन। त्यो चाहिँ कहाँ हुन्छ त भनेर भनेको छ है। अप्सनमा छ base of the right atrium, right atrium wall, left atrium र लेफ्ट एट्रियम वाल। यसको कुन चाहिँ सही एन्सर हुन्छ? सबैजनाले म्यासेज गर्नुहोस् है, कुन चाहिँ सही एन्सर हुन्छ यसको? ओके, यसको सही एन्सर चाहिँ के हुन्छ भने option number B is right है। आजको इक्जाममा राखिएको प्रश्नको साइनोएट्रियल नोड कहाँ हुन्छ त? राइट एट्रियम वालमा चाहिँ रहेको हुन्छ है, located at right atrial wall, ठिक छ। अर्को चाहिँ एउटा नोड हुन्छ जसको नाम छ एन्ट्रियोभेन्ट्रिकुलर नोड है। अब यसको लोकेसन चाहिँ कहाँ हो त एन्ट्रियोभेन्ट्रिकुलर नोडको? यसको लोकेसन चाहिँ कहाँ हो भने बेस अफ राइट एट्रियम, जुन तपाईको अप्सन ए देखिराख्नु भएको छ नि, बेस अफ राइट एट्रियम यसको चाहिँ लोकेसन छ है। र साइनोएट्रियल नोडलाई यहाँनिर हामीले पेसमेकर अफ हार्ट भनेर भनिराखेको छौँ भने एन्ट्रियोभेन्ट्रिकुलर नोडलाई के भनिन्छ? एन्ट्रियोभेन्ट्रिकुलर नोडलाई त्यस्तै एउटा नाम दिएको छ है, जसलाई चाहिँ के भनिएको छ त? पेस सेटर अफ हार्ट है, पेस सेटर अफ हार्ट भनिएको छ। एन्ट्रियोभेन्ट्रिकुलर नोडलाई पेस सेटर भनेर भनिन्छ, पेस सेटर। ल, अब चाहिँ प्रश्न नम्बर 5 यहाँहरूले हेरिराख्नु भएको छ, normal pulse rate of the fetus है। एउटा फिटसको नर्मल पल्स रेट चाहिँ कति हुन्छ भनेर चाहिँ प्रश्न रहेको छ हैन। ल, सबैजनाले म्यासेज गर्न सक्नुहुन्छ कि एउटा फिटसको नर्मल हार्ट रेट कति हुन्छ त। ओके, हाम्रो फेसबुकमा पनि हुनुहुन्छ अजित कुमार शाह, राजकुमार खत्रीजी, त्यसपछि अरू को हुनुहुन्छ यहाँनिर सिजी दास है। यहाँहरू सबैजनाले कमेन्ट गर्नुहोला। Normal pulse rate of the fetus, फिटसको चाहिँ नर्मल पल्स रेट कति हुन्छ त? अप्सन ए is right, 120 देखि लिएर 160 पर मिनट चाहिँ फिटसको हार्ट रेट चाहिँ नर्मल रहेको हुन्छ। अब यसमा चाहिँ हामी केही ग्रुपहरू छ हैन, जसको चाहिँ हामीले नर्मल वेट अझै हामीले बुझ्नु पर्यो हैन। जस्तो कि फिटसकै कुरा गर्ने हो भने कति हुन्छ त?
120देखि 160 बिट पर मिनट इकाइ हुन्छ यो हार्ट रेटको, ठिक छ। हार्ट रेटलाई हामी बिट पर मिनट भन्छौँ, रेस्पिरेसनलाई हामीले जस्ट पर मिनट भन्छौँ है। रेस्पिरेसनको युनिट के हुन्छ? प्रति मिनट 16, हैन, अथवा 16 प्रति मिनट हामीले भन्छौँ। तर हार्ट बिटको पल्स रेटको हामीले युनिटमा लेख्दाखेरि यहाँ के लेख्छौँ त? बिट पर मिनट भनेर लेख्छौँ है। अर्को चाहिँ के छ भने यो तपाईँको रेन्जमा भयो है, तर एभरेजमा भन्ने हो भने कति नर्मल हुन्छ त? 140 नर्मल हुन्छ। मालतीजी नमस्ते। ओके, त्यस्तै अब न्यू बर्न है, न्यू बर्नको चाहिँ कति हुन्छ त है? फिटस भनेको के त? 8 weeks to until the birth, जन्म हुनुभन्दा अगाडि हैन। अब न्यू बर्नको चाहिँ हार्ट रेट कति हुन्छ त? 100 देखि लिएर 140 हुन्छ रेन्जमा, 100 देखि 140, र एभरेजमा कति भयो भने 120। यो चाहिँ न्यू बर्नको लागि है। इन्फ्यान्ट भनेको 1 वर्ष मुनिको बालबालिका हैन, जसको चाहिँ 80 देखि 100 रहेको छ है रेन्जमा, र एभरेजमा कुरा गर्ने हो भने 100। एभरेज पनि हामीले याद गर्नुपर्ने हुन्छ है। एडल्ट व्यक्तिको है, एडल्ट व्यक्तिको चाहिँ कति छ भने 60 देखि 100 हैन, र एभरेजमा कति छ? 72 है। र ओल्ड व्यक्तिको चाहिँ 60 देखि 80, यस ओल्ड व्यक्तिको चाहिँ यसरी रहेको छ के त? पल्स रेट है। सबैजनाले याद गर्नुहोला। सबिना छेत्री सिस्टर हाम्रो फेसबुकमा किन जोड्नु भएको छ? मैले अस्ति तपाईँलाई भनेको थिएँ क्लास जोइन गर्न सक्नुहुन्छ है, र जुममा पनि आजको लागि आउन सक्नुहुन्छ है। हाम्रो जुम आइडी 98610294EW12345। Okay, ल अब यो एज ग्रुप चाहिँ के को लागि रहेको छ त? तपाईँको उमेर अनुसारको चाहिँ पल्स रेट कति हुन्छ भनेर चाहिँ हामीले यसरी हेर्न चाहिँ सक्छौँ। ल अब अर्को प्रश्न छ, what is the primary function of the biological clock? यहाँनिर प्रश्न के रहेको छ भने बायोलोजिकल क्लकको चाहिँ प्राइमरी फङ्सन चाहिँ के हुन्छ भनेर है। अब बायोलोजिकल क्लक भनेर हामी कुन अङ्गलाई भनेर चिन्छौँ त? हाइपोथालामसलाई चाहिँ चिन्छौँ हैन। हाइपोथालामसलाई चाहिँ हामी बायोलोजिकल क्लक भनेर यसलाई चाहिँ भनिएको छ हाइपोथालामसलाई। र हाइपोथालामसले हाम्रो शरीरमा विभिन्न कामहरू चाहिँ गर्छ है, त्यसको विभिन्न फङ्सनहरू हुन्छ, ठिक छ। जस्तो कि यसलाई फर्मुला एउटा भनिएको छ SEAT, seat भनेर है। अब यो यसबाट चाहिँ के भयो भने स्लिप अवेक साइकल भन्छ यसलाई है, स्लिप अवेक साइकल। यो भन्नुको के अर्थ रह्यो भने हाम्रो ब्रेनमा हाइपोथालामस एउटा के सेटिङ गरेर राख्छ भने हामी कति बेला सुत्ने हो, कति बेला उठ्ने हो, यो भनेर हाम्रो सेन्टरमा रेकर्ड हुन्छ है। हाइपोथालामसले त्यसलाई चाहिँ रेगुलेट गरेर राखेको हुन्छ, ब्यालेन्स गरेर राखेको हुन्छ, ठिक छ। जस्तो कि एज फर इक्जाम्पल हामी हाम्रो नर्मल पर्सनल लाइफमा हामी यसो विचार गर्दाखेरि हामी कति बजे सुत्छौँ हैन, एउटा एभरेजको कुरा गर्दाखेरि हामी नर्मल लाइफमा मानौँ कि 10 बजे राति सुत्छौँ भने एटलिस्ट हामीले निन्द्रा 7 देखि 8 घन्टा चाहिन्छ हैन। भन्नुको अर्थ बिहान हामी 6 बजे है। हामी चाहिँ 6 बजे चाहिँ उठ्न पर्छ भनेर यो त हामीले डिसाइड गर्यो। हामीले डिसाइड गरेको छ भने बिहान निन्द्रा खुल्नु र निन्द्रा टाइममा चाहिँ सुत्नु, यो कसले चाहिँ हाम्रो यो चाहिँ डिसाइड गर्छ त? कसले चाहिँ हाम्रो डिसाइड गर्छ भने यो चाहिँ हाम्रो हाइपोथालामसले चाहिँ डिसाइड गरेर राखेको चाहिँ हुन्छ है। र यो स्लिप अवेक साइकल मेन्टेन गरेर राख्नु प्रोसेसलाई चाहिँ के भनिएको छ भने सर्काडियन रिदम भनेर भनिएको छ है, जसलाई हामी यहाँ अप्सनमा पनि राखेको छौँ सर्काडियन रिदम है। अब हाइपोथालामसको काम के हो त? रेगुलेटिङ the circadian rhythm है। ल, अब स्लिप अवेक साइकल भयो हैन, निन्द्रा चाहिँ है। र ईबाट चाहिँ के हुन्छ? एबाट एपेटाइट भयो हैन, र टीबाट टेम्परेचर रेगुलेसन भयो। हामीलाई भोक लाग्ने हैन, भोक लाग्ने, तिर्खा लाग्ने, यो पनि कसले कन्ट्रोल गरेर राखेको हुन्छ त? यो चाहिँ हाइपोथालामसले चाहिँ कन्ट्रोल गरेर राखेको हुन्छ है। र यो प्रश्नको चाहिँ एन्सर अनुसार चाहिँ के भयो त? तपाईँको हाइपोथालामसको काममा स्लिप अवेक साइकल, ईबाट चाहिँ के हुन्छ भने ईबाट इन्डोक्राइन फङ्सन है, ईबाट के भयो त? इन्डोक्राइन फङ्सन है। अब इन्डोक्राइन फङ्सन हामी जब इन्डोक्राइन सिस्टममा पढ्छौँ नि, हाइपोथालामसबाट पनि केही हर्मोनहरूको रिलिज भइराखेको हुन्छ, एज लाइक तपाईँको इनिबिटिङ हर्मोन, रिलिजिङ हर्मोन। र एउटा मोस्ट इम्पोर्टेन्ट कुरा छ यहाँनिर, हाइपोथालामसको जुन इन्डोक्राइन पोर्सन छ, तपाईँहरू एनाटोमीमा पढ्नुभयो होला, यो अक्सिटोसिन जुन हर्मोन छ नि, यो अक्सिटोसिन हर्मोनको प्रोडक्सन हाइपोथालामसमा भएर त्यहाँ तपाईँको पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर पार्टमा के गर्नको लागि पठाएको हुन्छ भने स्टोरेज गर्नलाई चाहिँ पठाएको हुन्छ है। ठिक छ। त हाइपोथालामसबाट चाहिँ के हुन्छ भने अक्सिटोसिनको चाहिँ प्रोडक्सन चाहिँ भएको हुन्छ। तपाईँको इक्जाममा है अक्सिटोसिनको प्रोडक्सन कहाँबाट हुन्छ यदि सोध्यो भने हामीले प्रोडक्सन कहाँ भन्नुपर्छ त? हाइपोथालामसबाट है, हाइपोथालामसबाट प्रोडक्सन चाहिँ हाइपोथालामसबाट। र अक्सिटोसिनको चाहिँ सेक्रेसन चाहिँ कहाँबाट हुन्छ हैन? र सेक्रेसन चाहिँ पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड। ल, यो कुरामा तपाईहरुले कुनै डाउट छ त? अक्सिटोसिनको निर्माण कहाँ हुन्छ सोध्यो भने हाइपोथालामस हैन, तर रिलिज कहाँबाट हुन्छ सोध्यो भने हामी के भन्नु पर्यो त? ल, यसमा कुनै डाउट छ त यहाँहरूलाई? अक्सिटोसिनको मेटरमा कुनै समस्या छ त? ल, छैन भने चाहिँ हामी अब नेक्स्ट प्रश्नमा जान्छौँ है। नेक्स्ट प्रश्न आजको चाहिँ यहाँनिर रहेको छ। 7 नम्बरको प्रश्न आजको थियो कि Murphy's sign is seen in, Murphy's sign चाहिँ कहाँनिर देखा पर्छ? ल, सबैजनाले एन्सर गर्नुहोस् है, सबैजनाले एन्सर लेख्नुहोस् त। मर्फिज साइन कहाँ कुन अवस्थामा चाहिँ देखा पर्छ?
अप्सन एमा छ एपेन्डिसाइटिस, अप्सन बीमा छ कोलेसिस्टाइटिस, अप्सन सीमा छ कोलेलिथियासिस, अप्सन डीमा छ हेपाटाइटिस, हैन। अब एपेन्डिसाइटिस भनेको चाहिँ के भयो भने infection and inflammation of appendix, हैन। इन्फेक्सन एन्ड इन्फ्लामेसन अफ एपेन्डिक्सलाई चाहिँ हामी के भन्छौँ त? एपेन्डिसाइटिस भन्छौँ। कोलेसिस्टाइटिस भनेको चाहिँ के त? कोलेसिस्टाइटिस भनेको infection and inflammation of gall bladder, हैन। इन्फेक्सन अथवा inflammation of gall bladder, GB, gall bladder है। त्यसलाई चाहिँ हामी कोलेसिस्टाइटिस, हैन। कोलेलिथियासिस भनेको के भयो त? Stone in gall bladder, हैन। अब कुन अवस्थामा चाहिँ यो मर्फी साइन चाहिँ देखा पर्छ भने यसको राइट एन्सर चाहिँ के भयो त? अप्सन बी, कोलेसिस्टाइटिसमा चाहिँ मर्फी साइन देखा पर्छ है। अब कोलेसिस्टाइटिसमा चाहिँ यो मर्फी साइन जुन देखा पर्छ त्यो चाहिँ कस्तो प्रकारको चाहिँ साइन हो त, हैन? सबभन्दा पहिला हामी यो साइन हेर्नको लागि के गर्नुपर्छ त? बिरामीलाई मजाले सुत्न चाहिँ लाउनु पर्यो, ठिक छ। बिरामीलाई चाहिँ सुत्न लगाउने, हैन। कुन पोजिसनमा सुत्न लाउने त? बिरामीलाई सुपाइन पोजिसनमा, मजाले सुपाइन पोजिसनमा सुत्न लगाउने, हैन। सुत्न लगाइसकेपछि त्यसको जुन यहाँनिर है राइट हाइपोकोन्ड्रियक रिजन जुन छ त्यसमा हामीले आफ्नो फोर फिङ्गरले चाहिँ पाल्पेट गर्ने, हैन। र बिरामीलाई चाहिँ के भन्ने भने लामो सास चाहिँ भित्र इन्हेल गर्ने, इन्सपाइरेसनको लागि भन्ने। जब इन्सपाइरेसन गर्छ हामीले आफ्नो हातले त्यहाँनिर राइट हाइपोकोन्ड्रियममा थिच्ने, हैन, अलिकति डिप पाल्पेसन गर्ने। त्यति बेला के हुन्छ भने त्यसलाई एकदम धेरै पेन हुन्छ। अनि फेरि हामीले भने सास छोड्नु, फेरि लामो सास तान्नुहोस्, त्यसपछि त्यो पेनको डरको कारणले लामो सास चाहिँ फेर्दैन हो। त्यसलाई चाहिँ हामी के भन्छौँ भने मर्फी साइन पोजिटिभ भन्छौँ है। डिप इन्सपाइरेसन गर्न लाउने, राइट हाइपोकन्ड्रियममा डिप पाल्पेसन गर्ने, त्यहाँनिर पेन भयो भने त्यो मर्फी साइन पोजिटिभ भएको भने बुझिन्छ र त्यो चाहिँ कोलेसिस्टाइटिसको बिरामीमा देखिन्छ। र यो कोलेसिस्टाइटिस सबभन्दा बढी देखिने चाहिँ कस्तो व्यक्तिमा हो त? यो चाहिँ अल्कोहलिक पेसेन्टमा चाहिँ यो कोलेसिस्टाइटिस चाहिँ देखा पर्छ। ओके, ल अब मर्फिज साइनसँग एउटा अरू पनि रिलेटेड कुरा छ, हैन, जसलाई चाहिँ हामीले मर्फिज ट्रायड भनेर पनि भन्छौँ। हेर्नुहोस् है, मर्फिज एउटा ट्रायड हुन्छ, मर्फिज ट्रायड है। यो मर्फिज ट्रायड चाहिँ तपाईँको एपेन्डिसाइटिसमा देखा पर्छ। एपेन्डिसाइटिसमा यो चाहिँ ट्रायड किन भनिएको छ भने एपेन्डिसाइटिसमा के हुन्छ त? तीनवटा एउटा स्पेसिफिक लक्षण हुन्छ, स्पेसिफिक साइन एन्ड सिम्टम चाहिँ तीनवटा चाहिँ हुन्छ है। के हुन्छ भने तपाईँको बिरामीलाई पेन हुन्छ, एब्डोमिनल पेन। सबभन्दा पहिला एपेन्डिसाइटिसको बिरामीलाई पेन कहाँबाट सुरु हुन्छ त? पेन लोअर इपिग्यास्ट्रिक रिजनबाट सुरु भएर राइट इलियाक फोसातिर चाहिँ रेडिएट हुन्छ है। हो, त्यस्तो नेचरको पेन हुन्छ। त्यस्तो नेचरको पेन साथसाथै बिरामीलाई बान्ता हुन्छ, भोमिटिङ हुन्छ है, र फिभर पनि आउँछ। पेन, भोमिटिङ एन्ड फिभर, यो तीनवटा सिम्टमलाई चाहिँ हामी के भन्छौँ त? मर्फिज ट्रायड भन्छौँ है। त पोइन्ट टु बी रिमेम्बर यहाँनिर के भयो भने मर्फिज साइन तपाईँको कहाँ देखिरहेछ त? एपेन्डिसाइटिसमा देखा परिरहेछ, के अरे मर्फिज ट्रायड है।
र मर्फिज साइन चाहिँ केमा प्रेजेन्ट छ त? कोलेसिस्टाइटिस। यसमा चाहिँ कुनै पनि डाउट चाहिँ नमान्नुहोस् है, यो चाहिँ कुरा क्लियर छ। मर्फिज साइन भनेको कोलेसिस्टाइटिस हैन, र मर्फिज ट्रायड भनेको चाहिँ के त? एपेन्डिसाइटिस। ओके, ल त्यसपछि आजको प्रश्नमा प्रश्न नम्बर 8 मा के छ भने pernicious anaemia is caused by. Pernicious anaemia के कारणले गर्दा हुन्छ? सायद यो भन्दा अगाडिको क्लासमा पनि यो डिस्कसन चाहिँ भइसकेको जस्तो लाग्छ मलाई है। पर्निसियस एनेमिया के कारणले चाहिँ हुन्छ, के को डेफिसियन्सीले चाहिँ हुन्छ? हाम्रो पेटमा स्टोमेकमा एउटा इन्ट्रिन्सिक फ्याक्टर प्रेजेन्ट रहेको हुन्छ है। हाम्रो स्टोमेकमा एउटा लोकेसन हुन्छ, त्यसलाई हामीले इन्ट्रिन्सिक फ्याक्टर भनेर भन्छौँ है। एउटा क्षेत्र हो यो स्टोमेकमा। यो इन्ट्रिन्सिक फ्याक्टरको काम के हो भने भिटामिन बी टुवेल्भको शोषण त्यहाँबाट चाहिँ सुरु हुन्छ, एब्जर्प्सन हैन। यदि इन्ट्रिन्सिक फ्याक्टरको डेफिसियन्सी भयो भने पर्निसियस एनेमिया हुन्छ, एउटा यो कारण भयो हैन। र कहिलेकाहीँ भिटामिन बी टुवेल्भको इन्टेकमै कमी भयो भने हैन, डेफिसियन्सी अफ तपाईको भिटामिन बी टुवेल्भको कमी भयो भने यस कारणले पनि यो कुन एनेमिया रे? पर्निसियस एनेमिया हुन्छ। त याद गर्नु होला है, intrinsic factor and vitamin B टुवेल्भको डेफिसियन्सीले हुने एनेमिया भनेको कुन हो त? पर्निसियस एनेमिया। एउटा अझै प्रश्न छ, फोलिक एसिड र भिटामिन बी टुवेल्भको डेफिसियन्सीले हुने एनेमिया चाहिँ कुन एनेमिया हो? यदि सोध्यो भने सबैजनाले मेसेज गर्नुहोस् त। ल, अब अर्को यसैसँग रिलेटेड म तपाईहरूलाई यहाँनिर लेखेँ कि यो फोलिक एसिड र बी टुवेल्भको कमी भयो भने कुन एनेमिया हुन्छ? Iron deficiency anemia is wrong answer. एकजनाले आइरन डेफिसियन्सी एनेमिया, आइरनको कमीले हुने एनेमियालाई हामी आइरन डेफिसियन्सी एनेमिया भन्छौँ हैन। र फोलिक एसिड र बी टुवेल्भको कमीले हुने एनेमियालाई चाहिँ हामी के भन्छौँ त? के भन्छौँ? सबैजनाले मेसेज गर्नु होला है, सबैजनाले। फोलिक एसिड र बी टुवेल्भको कमीले हुने anaemia. The right answer is megaloblastic anemia. ल धन्यवाद, सबैजनाले चाहिँ मेगालोब्लास्टिक एनेमिया लेख्नु भएको छ। Okay, Ramesh Rawatji megaloblastic anaemia exact right. कहाँबाट हुनुहुन्छ रमेशजी? यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भने मेगालोब्लास्टिक एनेमिया। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने तपाईको बी टुवेल्भको मात्र कमीले हुने एनेमिया कुन हो? बी टुवेल्भको मात्र है, बी टुवेल्भको मात्र कमीले कुन एनेमिया हुन्छ सोध्यो भने हामीले के भन्नुपर्ने? पर्निसियस एनेमिया। तर folic acid plus vitamin B टुवेल्भको कमीले हुने एनेमिया चाहिँ कुन हो त? मेगालोब्लास्टिक एनेमिया है। एकदमै यसमा चाहिँ बुझ्न पर्ने कुरा हो, ठिक छ। ल अब चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ। Which of the following is known as pathognomonic feature of the scabies? तल दिएको अप्सनमा स्क्याबिजको चाहिँ प्याथोग्नोमिक फिचर चाहिँ कुन हो है? यहाँनिर which of the following is known as pathognomonic feature of the scabies हैन?
सबभन्दा पहिला हामी स्क्याबिजको क्लिनिकल फिचरको कुरा गर्ने हो भने चाहिँ सबभन्दा धेरै मोस्ट कमन देखा पर्ने सिम्टम्स भनेको नक्चुर्नल इचिङ हो। धेरैभन्दा धेरै बिरामीले चाहिँ देखा पर्ने नक्चुर्नल इचिङ हो। नक्चुर्नल इचिङ भनेको रातिमा चाहिँ बढी चिलाउने, सबभन्दा बढी देखा पर्ने चाहिँ सिम्टम्समा हो है, बिरामीले चाहिँ बताउने सिम्टम्स। यो ब्युरो भनेको साइन हो, हामीले उसको स्किन इक्जामिनेसन गरेर पत्ता लगाउँछौँ, त्यसलाई हामी के भन्छौँ त ब्युरो। अब ब्युरोमा हामी जब त्यो बिरामीको स्किन हेर्छौँ नि, त्यहाँनिर अलिकति के हुन्छ भने ड्राइनेस प्लस प्यापुलर ऱ्यास टाइपको त्यहाँनिर प्रेजेन्ट हुन्छ, जसलाई हामी के भन्छौँ त ब्युरो भन्छौँ है। बरो अथवा ब्युरो पनि हामी यसलाई भन्न सक्छौँ है। त स्क्याबिजको प्याथोग्नोमिक फिचर चाहिँ कुन हो यहाँहरूलाई सोध्यो भने the correct answer is bureau. ल, अर्को कुरा चाहिँ यो स्क्याबिजमा चाहिँ के छ भने अरू क्लिनिकल फिचर, स्क्याबिजमा अरू पनि क्लिनिकल फिचर हुन्छ, जस्तो कि रातिमा चिलाउने हैन, जसलाई हामी के भन्छौँ नक्चुरल इचिङ भन्छौँ, यो पनि एउटा क्लिनिकल फिचर भयो हैन। त्यस्तै ऱ्यास कस्तो हुन्छ भने पस्टुलर ऱ्यास है, त्यस्तै भेसिकल ऱ्यास पनि हुन्छ, भेसिको पस्टुल टाइपको पनि ऱ्यास देखा पर्छ है। तर प्याथोग्नोमिक फिचर चाहिँ option D is right answer, ठिक छ। ल, अब अर्को प्रश्न छ, if a patient with a injury has Glasgow coma score 14, what is the condition हैन। कुनै व्यक्तिको चाहिँ जीसीएस स्कोर 14 छ भने त्यसको चाहिँ के कन्डिसन हुन्छ त भनेर चाहिँ यहाँनिर प्रश्न गरेको छ है। जीसीएस स्कोर यदि कसैको चाहिँ 14 छ भने हामी त्यसलाई चाहिँ के भन्छौँ? नो हेड इन्जुरी भन्छौँ कि सेभियर भन्छौँ कि माइल्ड भन्छौँ कि मोडरेट भन्छौँ है। ओहो, 22 जनाको मेसेज यहाँ रहेछ। D no head injury, सैयादजी your answer is wrong है, मोहम्मद सैयादजी। ल, अरू पनि हुनुहुन्छ डी लेख्ने, डी लेख्ने धेरैजना हुनुहुन्छ है। किन कन्फ्युजन हुनुभयो जीसीएस स्कोरमा, ग्लासगो कमा स्कोरमा यो किन कन्फ्युजन त? 19 G option C, okay option सीमा चाहिँ के छ एकचोटि हामी हेरौँ। अम्बिकाजीले अप्सन ए लेखिराख्नु भएको छ, सेभियर हेड इन्जुरी होइन। अब यसको चाहिँ सही एन्सर यहाँहरूको लागि के हो भने माइल्ड हेड इन्जुरी है। Option B is right answer. Glasgow coma score हामी कुनै बिरामीको अवस्था कस्तो छ, कतिको सेभेरिटी छ आफ्टर हेड इन्जुरी, हामीले यो जीसीएस स्कोर चाहिँ निकाल्छौँ, ठिक छ। सबभन्दा पहिला हामी के बुझौँ त, यो ग्लासगो कमा स्केल चाहिँ कतिदेखि कतिसम्मको चाहिँ हुन्छ त है। ल, यहाँनिर यसको केही ग्रेडिङ हुन्छ। तपाईँको 13देखि 15को रेन्जमा जीसीएस स्कोर आयो भने हामी यसलाई माइल्ड हेड इन्जुरी भन्छौँ। 13देखि 15लाई हामी के भन्छौँ भने माइल्ड हेड इन्जुरी भन्छौँ, ठिक छ। 9देखि 12सम्म आयो भने हामी यसलाई मोडरेट हेड इन्जुरी भन्छौँ, मोडरेट हेड इन्जुरी।
त्यसपछि लेस देन अथवा इक्वल टु तपाईँको 8 आयो भने हामी यसलाई सेभियर हेड इन्जुरी भन्छौँ, सेभियर हेड इन्जुरी भनेर हामी है। भन्नुको अर्थ तपाईँको सबभन्दा बढी चाहिँ कति भयो त? 15 चाहिँ भयो। Head injury is head injury, त्यसमा नो हेड इन्जुरीको स्कोरै छैन नि त, हैन? माइल्ड, मोडरेट र सेभियर हामीले भन्यौँ। टाउकोमा चोट लाग्यो, हामीले नो हेड इन्जुरी त भन्न मिलेन, हेड इन्जुरी हो तर ग्लासगो कोमा स्केल कति हो, ग्लासगो कोमा स्कोर चाहिँ कति हो हामीले भन्ने हो। यो चाहिँ हाम्रो सिएमए लेभलमा मोस्ट इम्पोर्टेन्ट जिसिएस हामीले स्कोर पनि मात्र यदि याद गर्यो भने त्यसपछि हामीले यो चाहिँ बुझ्न सक्छौँ है। अर्को यसमा इम्पोर्टेन्ट पोइन्ट के छ भने हामीले ग्लासगो कोमा स्केलमा चाहिँ हेर्ने के हो त है। त्यो फोटो यहाँहरूले हेर्नुहोला। ग्लासगो कोमा स्केलमा हामी हेर्ने भनेको नम्बर 1 पोइन्ट आँखा, ठिक छ। हामी जिसिएस स्कोरमा के के हेर्छौँ त? आँखा हेर्छौँ है। त्यसपछि उसको मुखबाट कतिको बोलिरहेछ हैन, उसको चाहिँ मुखबाट आवाज कतिको आइरहेछ, ठिक छ, जसलाई चाहिँ हामी के भन्छौँ त? भर्बल रिस्पोन्स भन्छौँ, भर्बल रिस्पोन्स, ठिक छ। त्यसपछि उसको चाहिँ हातको अथवा खुट्टाको मुभमेन्टहरू कस्तो छ त, उसको यो हातको चाहिँ मोटर रिस्पोन्स भन्छ के यसलाई हैन। त मोटर रिस्पोन्स कस्तो छ भनेर हामीले हेर्छौँ हैन। स्टेप बाई स्टेप जाऊँ न हामी। यो तपाईँको जिसिएस स्कोर त टफ टपिक हो नि, यसलाई त तपाईँको कम्तीमा 10 मिनट टाइम चाहिन्छ बुझ्नलाई। हामी एकैचोटि छलाङ मारेर बुझ्न सक्दैनौँ, स्टेप बाई स्टेप जाने हो कि जिसिएस स्कोरमा हामीले हेर्ने के त, कसलाई हेर्ने भन्ने कुरा पहिला बेस्ट कुरा बुझ्नु पर्यो हैन। धेरैजनालाई थाहा पनि होला, कोही चाहिँ यसमा नयाँ पनि हुनुहुन्छ हैन है। जिसिएस स्कोरमा हामी पहिलो कुरा कसलाई हेर्ने, जुन बिरामीलाई हेड इन्जुरी भएछ अथवा अन्य कारणले एक्सिडेन्ट भएर अथवा अन्य कारणले अनकन्सियस छ भने हामी त्यसलाई जिसिएस स्कोर निकाल्छौँ हैन। अब रह्यो कुरा हामी हेर्ने के त जिसिएस स्कोरमा, तीनवटा कुरा हामीले याद गर्ने, आँखा, उसको मुखको बोलाइ अनि उसको हात र खुट्टाको चलाइ, तीनवटा कुरा हेर्ने है। अब आँखामा हामी I opening हेर्ने हो, आँखा कसरी चाहिँ खोल्छ कि खोल्दैन। भर्बल रिस्पोन्स भनेको बोल्छ कि बोल्दैन, मोटर रिस्पोन्स भनेको हात खुट्टा चलाउँछ कि चलाउँदैन भनेर चाहिँ हामी यो तीनवटा चेक चाहिँ गर्छौँ है। अब यो तीनवटा हामीले जाँच गर्दाखेरि यसमा चाहिँ अब आँखा यदि हेड इन्जुरी भएको छ हैन, यदि आँखा आफैले खोलिराखेको छ, मजाले हेरिराखेको छ भने त्यसको लागि जिसिएस स्कोर 4 हुन्छ है। तपाईँनिर आयो, आँखा बन्द गरेको छ, तपाईँले भन्नुभयो दाइ आँखा खोल्नुहोस् न, then त्यो आँखा खोल्छ भने जिसिएस स्कोर 3 भयो है। तपाईँले हेर्दाखेरि आँखा पनि बन्द गरेको छ, बोलाउँदा पनि खोलेन, then तपाईँले के गर्ने हो भने अलिकति त्यसलाई कतै दुखाइको चाहिँ अलिकति तपाईँको पेनको चाहिँ टु पेन भन्छ यसलाई कि अलिकति पेनको सिग्नल दिने हो हैन। Then यदि आँखा खोल्छ भने हामी त्यसलाई स्कोर दिन्छौँ 2 है। यदि जे गर्दा पनि आँखा खोलेन भने त्यसलाई हामी स्कोर दिन्छौँ 0। पुरा इजी छ, 4 3 2 0। 4मा आफैले खोल्ने, 3मा बोल्दाखेरि खोल्ने, 2मा पिन्च गर्दाखेरि खोल्ने र 0मा चाहिँ आफै खोल्ने। रट्ने कुरा छैन साथीहरू, यहाँ कुनै पनि हामीले यसलाई रटेर हुँदैन। जस्ट तपाईँको ब्रेनमा एउटा इमेजिन गर्नुहोस् कि मेरोनिर एउटा आँखा बन्द गरेको पेसेन्ट आयो, हेड इन्जुरी भएको पेसेन्ट आयो, म त्यहाँनिर गएँ, त्यसलाई हेरेँ कि उसले आँखाले हेरिरहेको थियो, then GCS score is 4 है। आँखा बन्द थियो, मैले बोलाएँ, आँखा खोल्यो, जिसिएस स्कोर 2। बोलाउँदा पनि आँखा खोलेन, मैले उसलाई दुखाइको लागि केही पेन सिग्नल दिएँ, त्यसपछि आँखा खोल्यो, जिसिएस स्कोर 2। जे गर्दा पनि उसले आँखा खोलेन, जिसिएस स्कोर 0। I ओपनिङको लागि भन्दैछु है। ल, यहाँसम्म हजुरहरूले बुझ्नुभयो त? यहाँसम्म बुझ्नुभयो? वीरेन्द्रजी बुझ्नुभयो? कुनै डाउट छ त? यहाँसम्म कुनै डाउट छ यहाँनिर? छैन। यस छ, क्लियर छ है। ओके, अब चाहिँ भर्बल रिस्पोन्समा हामी उसलाई चाहिँ कतिको चाहिँ उसले चाहिँ आफ्नो मुखबाट रिस्पोन्स दिइराखेको छ बोलेर, होइन, त्यो कुरा चाहिँ हामी हेर्छौँ है। अब जस्तो कि हामी त्यसलाई भर्बल रिस्पोन्समा 5 स्कोर दिन्छौँ, के को लागि त? ऊ चाहिँ आफू भएको ठाउँमा ओरिएन्टेड छ, केन्द्रित छ। त्यो व्यक्तिलाई तपाईँ कहाँनिर हुनुहुन्छ त म हस्पिटलमा छु। कहाँनिर तपाईँको घटना भयो? यो ठाउँमा भयो। कति घन्टा अगाडि भयो? लगभग आधी घन्टा अगाडि भयो। आज कुन दिन हो? आज स्याटरडे हो। आज कुन तारिक हो? एभ्रिथिङ उसको ब्रेनमा चाहिँ सेटल छ, राम्रोसँग रिस्पोन्स दिइराखेको छ भने त्यसपछि हामी त्यसलाई जिसिएस स्कोर कति दिन्छौँ त? 5। भन्नुको अर्थ भर्बल रिस्पोन्समा म्याक्सिमम जिसिएस स्कोर कति छ त? 5 छ है, होइन? अब त्यसपछि हामीले त्यसभन्दा कम यदि अवस्था छ भने 4, त्यो कन्फ्युज छ, नर्भस छ है। हामीले सोध्छौँ कि तपाईँ कहाँ हुनुहुन्छ, अनि ऊ चारैतिर हेर्न थाल्छ है, कहाँ छु कहाँ छु, के भयो के भयो, आत्तिए आत्तिए टाइपको गर्छ भने then the GCS score is 4। Okay, त्यसपछि अर्को चाहिँ जिसिएस स्कोर यसमा 3 हुन्छ है। यसमा चाहिँ मान्छेले के हुन्छ भने इनएप्रोप्रिएट वर्ड बोल्छ के। तपाईँले सोध्नुभयो कि तपाईँको नाम के हो, त उसले लरबराएर बोलिरहेछ, राम्रोसँग बोलिरहेको छैन, इनएप्रोप्रिएट वर्ड चाहिँ बोलिरहेछ भने जिसिएस स्कोर 3 है। अर्को यसमा 2 जिसिएस स्कोर हामी केलाई भन्ने त, कुन टर्मलाई भन्ने त? इनकम्प्रिहेन्सिबल साउन्ड। यो भनेको बुझ्नै नसक्ने गरी ऊ केही बडबडाइरहेछ अथवा गरिरहेछ, उसको शरीरबाट अलिकति एकदम केही आवाज निस्किरहेछ, केही पनि के बोलिरहेछ बुझ्नै गाह्रो छ भने that is GCS score 2 होइन। र केही पनि बोले छैन, आँखा पनि बन्द गरेछ, बोली पनि टोटल लस छ भने भर्बल रिस्पोन्स चाहिँ यहाँनिर के भयो त तपाईँको 1। भर्बल रिस्पोन्स यहाँनिर के भयो त 1 भयो। यो 1 हुन्छ है, 0 यहाँनिर मिस्टेक भएछ, माथिको 1 हुन्छ। अब यो कुरा चाहिँ तपाईँको भयो यहाँनिर होइन। अब त्यसपछि के छ भने एउटा चाहिँ मोटर रिस्पोन्स है। अब मोटर रिस्पोन्स तपाईँको 6बाट सुरु हुन्छ है। जस्तो कि 6 भन्नाले तपाईँले केही भन्नुभयो, हात उठाउनुहोस्, हात उठायो, खुट्टा उठाउनुहोस्, खुट्टा उठायो, तपाईँले भनेको कमान्ड मानिराखेको छ भने यो चाहिँ 6 भयो है। तपाईँले उसलाई लोकलाइज पेन दिनुभयो, दुखाइको महसुस गराउनु भयो भने यो चाहिँ जिसिएस स्कोर चाहिँ कति भयो भने 5 भयो है। के अरे यो मोटर रिस्पोन्स चाहिँ 5 भयो होइन। जोरले चिमाट्नु भयो अनि जोरले हात यस्तो विथड्र गर्छ भने यो चाहिँ जिसिएस स्कोर यसमा 4 हुन्छ होइन। अर्को कुरा जिसिएस स्कोर यसमा तपाईँको 3 पनि हुन्छ, जसलाई हामीले के भन्छौँ भने फ्लेक्सन डिकोर्टिकेट भनेर भन्छौँ। जस्तो कि भन्नुभयो तपाईँले यस्तो हात फ्लेक्स गर्नुहोस् होइन, अनि छोड्नुभयो भने ऊ राम्रोसँग छोड्न सक्दैन, राम्रोसँग फ्लेक्सन पनि गर्न सक्दैन भन्नुको अर्थ यो 3 भयो होइन। अर्को 2मा चाहिँ के हुन्छ भने एक्सटेन्सन डिकोर्टिकेट भन्छ। अब यस्तो गर्नुभयो, अब उसले फेरि यस्तो आफैले राख्न सक्दैनन् भने यो चाहिँ जिसिएस स्कोर 2 भयो। अब 1मा चाहिँ के हुन्छ भने उसले केही पनि हात खुट्टै चलाउन सक्दैन भने यो कति भयो त? 1 भयो। भन्नुको अर्थ आँखामा चाहिँ म्याक्सिमम जिसिएस स्कोर कहाँबाट सुरु भइरहेछ? 4बाट, हैन? अनि आवाजमा चाहिँ 5बाट, मोटर रिस्पोन्समा चाहिँ 6बाट, हैन? यसलाई चाहिँ हामीले यसरी पनि याद गर्न सक्छौँ कि EVM 456 Glasgow कोमा स्केलको लागि EVM हैन 4 5 6, यसरी हामीले याद गर्न सक्छौँ। म्याक्सिमममा 4 हुन्छ र मिनिमममा चाहिँ 1 हुन्छ। अब यसबाट चाहिँ मैले अब तपाईहरूलाई प्रश्न गरेँ हैन, हामीले ग्लासगो कोमा स्केलमा चाहिँ के हेर्छौँ प्रश्न चाहिँ रहेको छ। I opening हैन, ग्लासगो कोमा स्केलमा चाहिँ हामी के हेर्छौँ? I opening, verbal response हैन, र अर्को अप्सनमा छ तपाईको मोटर रिस्पोन्स हैन। हामीले जीसीएसमा के हेर्छौँ अनि यहाँनिर रहेको छ अल है। अब यो ABCD यसमा कुन चाहिँ सही एन्सर भयो त ग्लासगो कोमा स्केलमा? सबैजनाले मेसेज गर्नुहोस्। ल, सबैजनाले चाहिँ डी एन्सर भन्नुभयो, एकदम धन्यवाद है, यो चाहिँ राइट एन्सर भयो हैन। अब अर्को प्रश्न छ हैन, जीसीएस स्कोरको हैन, अर्को प्रश्न चाहिँ के रहेको छ भने जीसीएस स्कोरमा हैन, जीसीएसमा चाहिँ म्याक्सिमम हैन, जीसीएसमा म्याक्सिमम आँखाको चाहिँ हैन आईको कति हुन्छ स्कोर, म्याक्सिमम आईको स्कोर कति हुन्छ, यस्तो पनि प्रश्नको मूल्य छ है। आँखाको चाहिँ कति छ त? 4 छ हैन। हामीले के भन्यौँ? EVM 4 5 6, यो चाहिँ नबिर्सनु होला तपाईहरु है। ल, सबैजनालाई क्लियर छ। ल, अब चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ। प्रश्न नम्बर आजको 11 मा रहेको छ the commonest hernia in female है। फिमेलमा कुन चाहिँ कमन हर्निया चाहिँ हुन्छ भनेर चाहिँ प्रश्न छ है। ल, सबभन्दा पहिला चाहिँ हर्निया भनेको चाहिँ के हो त हैन? ल, यहाँनिर अप्सन चाहिँ के छ भने femoral hernia, inguinal hernia, umbilical hernia र इपिग्यास्ट्रिक हर्निया। यहाँनिर तपाईहरु अप्सन चाहिँ हेर्न सकिराख्नु भएको छ। The commonest hernia is, सबभन्दा कमन हर्निया चाहिँ के हो त फिमेलमा इन्ग्युनल हर्निया है। यसको राइट एन्सर के भयो त?
इन्ग्युनल हर्निया किन आएन पेन चाहिँ खालि। Inguinal hernia is the right answer है। अब अलिकति हामी हर्नियाको बारेमा चाहिँ तपाईलाई प्रश्न सोध्यो भने है, यो जुन देखिराख्नु भएको छ यहाँनिर मोस्ट कमन है, प्रश्न यसरी सोध्न सक्छ कि मोस्ट कमन यो जुन हर्निया छ हैन, मोस्ट कमन हर्निया है तपाईको इन फिमेल अथवा मेल भनेर सोध्यो भने हामीले केमा जानु होला त? इन्ग्युनल हर्निया, इन्ग्युनल हर्निया है। अब यो इन्ग्युनल हर्निया कस्तो भने यसलाई चाहिँ के भन्छ त? इनडाइरेक्ट है, इनडाइरेक्ट इन्ग्युनल हर्निया, ठिक छ। यो चाहिँ एउटा यो कुरा भयो है। अब मोस्ट कमन इन फिमेल, के अरे मोर कमन इन फिमेल यसरी सोध्छ। मोस्ट कमन सोध्यो भने इन्ग्युनल र मोर कमन कसमा त फिमेलमा, मोर भनेर सोध्यो भने हामी के भन्नुपर्छ त? फेमोरल भनेर भन्नुपर्छ, ठिक छ। अनि मोर कमन इन चाइल्ड है, मोर कमन इन चाइल्ड, ठिक छ। चाइल्डमा चाहिँ कुन चाहिँ हुन्छ त? चाइल्डमा हुने भनेको अम्बिलिकल हर्निया है। यहाँनिर याद गर्नु होला, चाइल्डमा कुन बढी हर्निया हुन्छ त? अम्बिलिकल हर्निया है। एउटा अर्को चाहिँ कुन हुन्छ भने एकदमै कम मात्रामा देखा पर्ने रेयर हर्निया है। रेयर हर्निया भनेको इपिग्यास्ट्रिक हर्निया, इपिग्यास्ट्रिक रिजनमा हुने हर्निया चाहिँ कुन हो त? रेयर हो है। अनि एउटा चाहिँ अरू हुन्छ जसको नाम छ स्ट्र्याङ्गुलेटेड है, स्ट्र्याङ्गुलेटेड हर्निया। यो चाहिँ के हो भने इमर्जेन्सी हर्निया भनेर यसलाई बुझिन्छ। ल, अब यो हर्नियासँग रिलेटेड यहाँहरूको लागि यो कुरा चाहिँ रहेको छ। अब अर्को प्रश्न छ 12 नम्बरमा, which type of bandage is used to support the perineum? Perineum सपोर्टको लागि चाहिँ कुन प्रकारको चाहिँ ब्यान्डेज युज गरिन्छ त भनेर चाहिँ यहाँ प्रश्न छ है। र पेरिनियम सपोर्टको लागि चाहिँ कुन ब्यान्डेज चाहिन्छ त? टी सेप ब्यान्डेज चाहिँ चाहिन्छ है। अब ब्यान्डेजको केही प्रकारहरू हुन्छ हैन, जसमा चाहिँ हामीले हेर्न सक्छौँ कि रोलर ब्यान्डेज चाहिँ सबभन्दा मोस्ट कमन हो है। रोलर चाहिँ सबभन्दा मोस्ट कमनली प्रयोग हुने ब्यान्डेज चाहिँ रोलर हो। टी सेप ब्यान्डेज तपाईँको पेरिनियम आइ नै हाल्यो है। अनि figure 8 type bandage चाहिँ कहाँ प्रयोग गरिन्छ त? फिगर तपाईँको क्लाभिकल बोन फ्र्याक्चरमा। धेरैचोटि यो लोकसेवा आयोगमा सोधिसकेको रहेछ है कि 8 टाइप ब्यान्डेज चाहिँ कहाँ प्रयोग गरिन्छ त? क्लाभिकल बोन फ्र्याक्चर, त्यस्तै तपाईँको पाल्म है, के अरे हाम्रो हत्केला, र त्यसपछि चाहिँ थम फ्र्याक्चरमा चाहिँ 8 टाइप ब्यान्डेज चाहिँ युज गरिन्छ है। अर्को चाहिँ एउटा हुन्छ स्क्रोटल अर कोकोनट ब्यान्डेज है, कोकोनट ब्यान्डेज अथवा स्क्रोटल, यो चाहिँ कहाँनिर प्रयोग गरिन्छ भने टेस्टिजको अन्डकोषको चाहिँ सपोर्ट गर्नको लागि चाहिँ प्रयोग गरिन्छ हैन।
अर्को एउटा ब्यान्डेजको टाइप छ ट्रेङ्गुलर ब्यान्डेज, हैन? र ट्रेङ्गुलर ब्यान्डेज कहाँनिर प्रयोग गरिन्छ भने ह्यान्डमा, त्यस्तै लेगमा र एङ्कलमा। अर्को प्रश्न छ यहाँनिर 13 नम्बरको, what is the preferred position for inserting urinary catheter in the female patient है? यसको सही एन्सर चाहिँ के भयो त? Dorsal recumbent position. What is the preferred position for the urinary catheter in female? फिमेलको लागि चाहिँ के भयो त? डर्सल रिकम्बिनेन्ट पोजिसन, हैन? फिमेलको लागि लिथोटोमी नभन्नु होला है, डर्सल रिकम्बिनेन्ट पोजिसन। लिथोटोमी पोजिसनमा पनि क्याथेटर राख्न मिल्छ, तर कुन बेला भने यो चाहिँ अपरेसन थिएटरको बेलामा ओटी भइराखेको हुन्छ, सर्जरी भइराखेको हुन्छ, बिरामी अनकन्सियस छ भने त्यति बेला डक्टर र नर्सले लिथोटोमी पोजिसनमा राखेर त्यो चाहिँ क्याथेटर राख्न मिल्छ है। फिमेलको चाहिँ लागि चाहिँ यो भयो भने मेलको लागि चाहिँ कुन पोजिसन? मेलको लागि चाहिँ सुपाइन पोजिसन है। कुरा क्लियर छ यहाँनिर सबैलाई? मेलको लागि चाहिँ सुपाइन पोजिसन चाहिँ भयो है। ल ओके, रामहृदय यादवजी भेरी राइट, तपाईँले सुपाइन पोजिसन लेख्नुभयो, एकदम क्लियर छ है। ल अब यहाँनिर प्रश्न नम्बर 14मा छ, when was the first HIV and AIDS case detected in Nepal? नेपालमा सर्वप्रथम एचआइभी एन्ड एड्सको बिरामी चाहिँ कहिले देखा परेको थियो त भनेर चाहिँ यहाँ प्रश्न छ। 1981, 1988, 1990 र 1991। The correct answer is 1988 है। हेर्नुहोस्, वर्ल्डमा चाहिँ सबभन्दा पहिला सुरुमा चाहिँ एचआइभी एड्स कति आयो त? 1981मा है। 1981मा चाहिँ first time in the world है, 1981मा first time in the world, विश्वमा चाहिँ एचआइभी एड्स कहिले आयो अरू देशमा? 1981मा हैन। र नेपालमा चाहिँ कहिले आयो रे? 1988मा। 1988मा फर्स्ट टाइम इन नेपाल। यो इन्डियन डेट हो, एडीमा हो है। कति वर्षको ग्यापिङमा चाहिँ आएको छ त? सबैजनाले मेसेज गर्नुहोस् त। कति वर्षको ग्यापिङमा आयो? 7 वर्षको ग्यापिङमा चाहिँ नेपालमा चाहिँ आएको हो। भनेपछि हाम्रो नेपालीहरू चाहिँ धेरै नै ट्यालेन्ट रहेछ है। अरू काम चाहिँ धेरै छिटो विकास नभए पनि एचआइभी र एड्सलाई चाहिँ विदेशको तुलनामा नेपाल पनि कम रहेन, 7 वर्षमै नेपालमा ल्याइदियो होइन। अरू विकासको कुराहरू यहाँ 50 वर्ष भइसक्यो, अरू देशमा त्यहाँ छ, हाम्रो नेपालमा छैन। र एड्स चाहिँ 7 वर्षमै आइसकेको है, गजब छ। ओके, यो चाहिँ डेट तपाईँहरूले चाहिँ याद गर्नुहोस् है। ल अब अर्को प्रश्न छ। वीरेन्द्रजीले सुपर फास्ट, हाम्रो नेपाली सुपर फास्ट छ भनेर लेख्नु खोज्नु, ठिक छ। अर्को प्रश्न छ, what is the current status of HIV AIDS in Nepal है। अहिले नेपालमा एचआइभी को करेन्ट स्ट्याटस चाहिँ के रहेको छ त हैन? ल सबैजनाले भन्नुहोस् त, इपिडेमिक, स्पोरेडिक, पेन्डेमिक, त्यसपछि कन्सन्ट्रेटेड इपिडेमिक, सबैजनाले भन्नुहोस्।
पेन्डेमिक लेखिराख्नु भएको छ नेपालमा, नेपालमा भनिरहेछ है। वर्ल्ड लेभलको लागि चाहिँ ग्लोबल पेन्डेमिक हो भन्छ यसलाई हैन। नेपालमा चाहिँ एचआइभी एड्सको चाहिँ स्ट्याटस कस्तो रहेको छ त नेपालमा? यसको सही एन्सर चाहिँ डी छ है, कन्सन्ट्रेटेड इपिडेमिक है, पेन्डेमिक चाहिँ होइन, कन्सन्ट्रेटेड इपिडेमिक। एउटा यो शब्द छ कन्सन्ट्रेटेड इपिडेमिक, यो भनेको चाहिँ के हो भने हाम्रो नेपालमा अहिले यङ एजमा लेप्रोसीको प्रिभ्यालेन्स रेट हेर्ने हो भने लेस देन 1% रहेको छ। हाम्रो नेपालमा लेप्रोसीको प्रिभ्यालेन्स रेट हेर्ने हो भने लेस देन 1% चाहिँ रहेको छ है। तर केही यस्तो समूह छ जसमा तपाईँको लेप्रोसीको प्रिभ्यालेन्स रेट मोर देन 5% छ। केही यस्तो समूह छ जसमा लेप्रोसीको प्रिभ्यालेन्स रेट मोर देन 5% रहेको छ। अब त्यो समूहहरू चाहिँ के छ त है, जसलाई चाहिँ हामी के भन्छौँ भने PWID, people who injecting drug, यस्तो व्यक्ति जसले चाहिँ असुरक्षित तरिकाले ड्रगको युज गरिरहेछ हैन, ड्रग युजरलाई हामी साधारण भाषामा ड्रग युजर पनि भन्छौँ हैन। त्यस्तै एउटा अर्को समूह जसले चाहिँ के गरिरहेछ भने मेल सेक्स मेल है, पुरुष र पुरुष बीचको जुन सेक्सुअल रिलेसन छ, एनल रिलेसन, त्यसले गर्दा पनि तपाईँको के हुन्छ भने एचआइभी एड्सको जोखिम चाहिँ बढी हुन्छ यो समूह हैन। अथवा फिमेल सेक्स वर्कर एफएसडब्ल्यूले चाहिँ हामी यहाँनिर इन्डिकेट गर्छौँ हैन। त्यस्तै अर्को एउटा समूह छ ट्रान्सजेन्डर हैन। अब यो समूहमा चाहिँ के देखियो भने लेप्रोसीको बिरामी अत्याधिक मात्रामा देखियो, 5% भन्दा बढी प्रिभ्यालेन्स देखियो। यो समूहमा गएर अनुसन्धान गर्यो भने प्रत्येक 100 जनामा 5 जनाभन्दा बढी व्यक्तिलाई चाहिँ एचआइभी एड्स देखिएको छ हैन। तर अरू जेनरलमा चाहिँ के छ भने प्रिभ्यालेन्स रेट लेस देन 1% रहेको छ। भन्नुको अर्थ नेपालमा चाहिँ के भयो भने यो मोर देन 5% प्रिभ्यालेन्स यो समूहमा एचआइभी एड्स रहेको कारणले यो समूहलाई चाहिँ बढी कन्सन्ट्रेट गरियो, के केन्द्रित गरियो, यो समूहमा बढी कन्सन्ट्रेटेड भयो नेपाल गभर्मेन्ट। त्यही भएर यसलाई चाहिँ के भनिएको छ त कन्सन्ट्रेटेड इपिडेमिक भनिएको छ। भन्नुको अर्थ कन्सन्ट्रेटेड इपिडेमिक किन भनियो त एचआइभी एड्सलाई नेपालमा? केही समूह छ जस्तो कि जसले ड्रग युज गरिराखेको छ, हेट्रोसेक्सुअल रिलेसन राखिराखेको छ, फिमेल सेक्स वर्करको जुन समूहमा छ, ट्रान्सजेन्डर छ, यिनीहरूमा चाहिँ असुरक्षित सेक्सुअल रिलेसनको बढी जोखिम भएको कारणले यिनीहरूमा प्रिभ्यालेन्स बढी देखियो एचआइभी एड्सको, जस कारणले गर्दा यसलाई कन्सन्ट्रेटेड इपिडेमिकको रूपमा चाहिँ राखिएको छ। त्यही भएर यसको चाहिँ राइट एन्सर है, यो प्रश्नको राइट एन्सर चाहिँ के हुन्छ त डी चाहिँ राइट एन्सर हुन्छ, कन्सन्ट्रेटेड इपिडेमिक। ल, सबै यहाँले बुझ्नुभयो होला जहाँसम्म चाहिँ मलाई चाहिँ लाग्छ है। ल, अब अर्को प्रश्न छ यहाँनिर, according to the sustainable development goal है, सस्टेनेबल डेभलपमेन्ट गोलको अनुसार चाहिँ म्याटर्नल मोर्टालिटी रेसियो लाई कम गर्ने कति टार्गेट चाहिँ राखेको छ त है। यसको सही एन्सर चाहिँ के छ त 70 पर 1 लाख लाइफ बर्थ। कति छ त 70 पर 1 लाख लाइफ बर्थ है। भन्नुको अर्थ अहिले म्याटर्नल मोर्टालिटी रेसियो हाम्रो नेपालमा योभन्दा पनि बढिरहेको चाहिँ देखिन्छ है। कति छ त? सन् 2021को हाम्रो नेपालमा सेन्सस रिपोर्ट अनुसार है, 2021को सेन्सस रिपोर्ट अनुसारले चाहिँ के भनियो भने मेटर्नल मोर्टालिटी रेसियो चाहिँ हाम्रो देशभरिकै नेपालभरिकै चाहिँ कति रहेको छ त? 151 रहेको छ। 151, 151 पर 1 लाख लाइफ, 1 लाख लाइफ बर्थ है, 151। यो पनि याद गर्नु होला है। हाल नेपालको एमएमआर कति छ त? 151 एमएमआर रहेको छ। ठिक छ। अब तपाईँहरू गण्डकी प्रदेशको इक्जामको तयारी गर्दै हुनुहुन्छ भने गण्डकी प्रदेशको कति रहेको छ त एमएमआर यो सेन्सस 2021को रिपोर्ट अनुसार? गण्डकी प्रदेशको एमएमआर कति छ सोधिदिन सक्छ है, धेरै यो इम्पोर्टेन्ट के अरे इन्डिकेटर र डाटा हो। कसैलाई याद छ त? अनिसजी, गण्डकी प्रदेशको कति छ? No idea? 35, 35 होइन। ल, अलिकति म प्रदेश वाइज पनि तपाईँहरूको नोटमा यहाँ राखिदिरहेको छु होइन। गण्डकीको चाहिँ हाम्रो नेसनल लेभलको डाटाभन्दा बढी छ है, 161 पर 1 लाख, 1 लाख लाइभ बर्थ गण्डकी प्रदेशमा, ठिक छ। त्यसपछि तपाईँहरूको इक्जाम छ कोशी प्रदेशको, यसको पनि याद राख्नुहोस् होइन। कोशी प्रदेशको 157 छ है। मधेसको होइन, मधेसको चाहिँ 140 रहेको छ है। बागमतीको एकदम कम छ है, बागमती प्रदेशको चाहिँ 98 छ है। सबभन्दा बढी चाहिँ लुम्बिनीको छ है, सबभन्दा बढी चाहिँ लुम्बिनीको छ 207। यो नेसनल लेभलको डाटालाई पनि हिट गरेको छ, त्यही भएर म यसलाई चाहिँ यहाँनिर येलो मार्करले लगाइदिन्छु। लुम्बिनीमा चाहिँ सबभन्दा बढी चाहिँ म्याटर्नल मोर्टालिटी रेसियो है। अब अरू प्रोभिन्सको कुरा गर्दा यहाँ तपाईँको कर्णालीको हेर्ने हो भने कति छ? धेरै मेहनत गरेर यो डाटाहरू निकालेको छु ल, सबैजनालाई याद गर्नु होला। कर्णालीको 172 छ है। सुदूरपश्चिमको तपाईँको सुदूरपश्चिमको चाहिँ 130। ल, सबभन्दा बढी म्याटर्नल मोर्टालिटी रेसियो भएको प्रदेश कुन हो हाम्रो नेपालको सोध्यो भने कुन प्रदेश हो त सबभन्दा बढी म्याटर्नल मोर्टालिटी रेसियो भएको? लुम्बिनी प्रदेश हैन, सबैभन्दा बढी। अब अर्को प्रश्न यहाँनिर रहेको छ कि poliomyelitis is primarily affect or primarily affect the पोलियोमाइलाइटिसले सबभन्दा प्राइमरीली कहाँ इफेक्ट गर्छ त है? खासमा पोलियोमाइलाइटिस भनेको सेन्ट्रल नर्भस सिस्टमको डिजिज हो लास्टमा गएर, तर यसले पहिलो चाहिँ कहाँ एफेक्ट गरेको हुन्छ त? ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकमा, जीआई ट्र्याकमा है, पेयर्स प्याचमा चाहिँ यसले ऊ चाहिँ गरेको हुन्छ है। ल, अर्को प्रश्न छ यहाँ, the orthotolidine test is use to determine. OT test के को लागि चाहिँ गरिन्छ त हैन? ओटी टेस्ट एउटा जाँच हुन्छ जुन चाहिँ हामीले पानीको प्युरिफिकेसन गर्नको लागि क्लोरिन पाउडर चाहिँ युज गर्छौँ हैन। त्यसको लागि चाहिँ यो ओटी टेस्ट जाँच चाहिँ गरिन्छ है। ल, अर्को प्रश्न छ यहाँनिर, dengue is transmitted by. डेङ्गुको transmission कसले चाहिँ गर्छ? Culex mosquito, Aedes mosquito, Anopheles mosquito र मोनो के मस्कुइटोको नाम छ यहाँ। डेङ्गुको ट्रान्समिसन कसले गर्छ त? एडिस नामको मस्कुइटोले है। र एडिस नामको मस्कुइटोलाई अर्को नाम पनि भनिएको छ के त? तपाईँको टाइगर मस्कुइटो है। एडिस मस्कुइटोलाई के भनिएको छ अरे? Tiger mosquito, also known as tiger mosquito. ल, अब चाहिँ अर्को यहाँनिर प्रश्न छ कि all of the following are fat soluble vitamin except. तल दिएकोमा सबै चाहिँ फ्याट सोलुबल भिटामिन हो, कुन चाहिँ फ्याट सोलुबल भिटामिन चाहिँ होइन भनेको अर्थ वाटर सोलुबल भिटामिन हो। अब भिटामिन ए भनेको छ हैन, त्यस्तै भिटामिन डी भनेको छ, टोकोफेरल भनेको भिटामिन ई भयो हैन। टोकोफेरल भनेको कुन भिटामिन भयो त? भिटामिन ई भयो है। र यो फाइलोक्विनोल भनेको भिटामिन के को नाम हो हैन। यो चाहिँ के भयो त? वाटर सोलुबल हैन। अर्को प्रश्न छ, according to CBIMNCH guideline MUAC measuring 120 mm छ भने यो चाहिँ केमा पर्छ त हैन? अप्सनमा चाहिँ छ no acute malnutrition, moderate acute. सबैजना एन्सर दिनुहोस् त। मुवाक भने चाहिँ के हो भने एउटा पाखुरा नाप्ने सकिरा टेप हो हैन। त्यसमा तीनवटा चाहिँ कलर हुन्छ है। कतिवटा कलर हुन्छ? तीनवटा कलर हुन्छ हैन। एउटा कलर के हुन्छ? ग्रिन हुन्छ है। एउटा कलर चाहिँ के हुन्छ? येलो हुन्छ र अर्को कलर चाहिँ के हुन्छ? रेड हुन्छ। ग्रिनमा पर्यो भने बच्चाको पोषण अवस्था नर्मल छ भनेर बुझिन्छ। येलोमा पर्यो भने बच्चाको पोषण अवस्था मोडरेट एक्युट मालन्युट्रिसन हो र रेडमा पर्यो भने बच्चाको स्वास्थ्य अवस्था सेभियर एक्युट मालन्युट्रिसन हैन। अब तपाईको के हुन्छ भने यसलाई रेड जोन पनि भनिन्छ यो सामलाई चाहिँ हैन। अब साम कति भन्दा चाहिँ कम भयो भने साम भन्ने त हामी यसलाई सेन्टिमिटरको कुरा गर्ने हो भने 11.5 सेन्टिमिटर भन्दा कम भयो भने यसलाई चाहिँ हामी साम भन्छौँ, अथवा 115 mm भन्दा कम भयो भने है। 11.5 सेन्टिमिटर भनेको कति भयो? 115 mm भयो है। मोडरेट एक्युट मालन्युट्रिसनको लागि कति छ भने 11.5 सेन्टिमिटरदेखि 12.5 सेन्टिमिटर है, 12.5 सेन्टिमिटर हैन। यो चाहिँ केमा पर्यो त? तपाईको मोडरेट एक्युट मालन्युट्रिसनमा चाहिँ पर्यो हैन, 12.5 सेन्टिमिटरमा एक सय। र यसको चाहिँ हामीले रेन्जको कुरा गर्ने हो भने, अब यो एमएम को कुरा गर्ने हो भने 115 mm देखि लिएर तपाईको 125 mm सम्म यो चाहिँ केमा पर्यो त? माममा पर्यो हैन, मोडरेट एक्युट मालन्युट्रिसनमा पर्यो है।
अब नर्मलको लागि चाहिँ कति रहेको छ त? मोर देन अथवा इक्वल टु है, मोर देन अथवा इक्वल टु 12.5 सेन्टिमिटर भयो भने यो चाहिँ के भयो त? नर्मल भयो हैन, अथवा 125 एमएम है। यो कट अफ पोइन्ट हो है, कट अफ पोइन्टलाई चाहिँ याद गर्नु, ठिक छ। अब अप्सनमा चाहिँ के दिएको रहेछ त? अप्सनमा 120 एमएम छ, यो 115 देखि 125 एमएममा पर्यो हैन, त्यही भएर यो चाहिँ के भयो त? येल्लोमा पर्यो हैन, यो चाहिँ येल्लोमा पर्यो हैन। अब येल्लो भनेको चाहिँ के भयो त? मोडरेट एक्युट मालन्युट्रिसन भयो हैन, र ग्रिन भनेको चाहिँ के भयो त? नर्मल भयो है। र अर्को चाहिँ एउटा कुन कलर छ त? अर्को चाहिँ एउटा रेड छ, र यो चाहिँ के भयो त? साम भयो, सेभियर एक्युट मालन्युट्रिसन। भन्नुको अर्थ कतिवटा चाहिँ यो न्युट्रिसनल स्ट्याटस तिनवटा छ, नर्मल, मोडरेट एक्युट मालन्युट्रिसन र सेभियर एक्युट मालन्युट्रिसन, ठिक छ। अब यो जाँच गर्ने एउटा टेप हुन्छ जुन चाहिँ नेपाल सरकारद्वारा प्रत्येक स्वास्थ्य चौकीमा र सरकारी संस्थामा चाहिँ प्रोभाइड गरेको हुन्छ हैन। यो टेपको नाम चाहिँ के हो त? सकिर टेप है। यो टेपको नाम के हो त? सकिर टेप है। र कहाँ जाँच गरिन्छ त? यो मिड अप्पर आर्म सर्कमफरेन्स हैन। यो सकिर टेपले कहाँ जाँच गरिन्छ? तपाईले साइट भन्यो भने मिड अप्पर आर्म सर्कमफरेन्स, यो साइटको नाम हो है, मुवाक। र कहिलेकाहीँ सकिर टेपलाई मुवाक टेप पनि भनेर चाहिँ भनेको छ। यसमा चाहिँ कुनै कन्फ्युजन छ यहाँहरूलाई? बुझ्नुभयो कि भएन? इम्पोर्टेन्ट छ है यो, अनमीको अहेबमा चाहिँ यो सोधिराखेको प्रश्न हुन्छ। यो चाहिँ अलिक डाउट लाग्यो है, प्रश्न नै मिस्टेक रहेछ यहाँनिर। All of the following are fat soluble vitamin. यहाँनिर चाहिँ भिटामिन, यहाँनिर चाहिँ मैले एस्कर्बिक एसिड लेख्नु पर्ने थियो कि के लेख्न आएछ यहाँनिर चाहिँ एस्कर्बिक एसिड लेखेको थिएँ कि मैले, तर यो कसरी फाइलोक्विनोन पेस्ट भएको छ। अब यो प्रश्न चाहिँ अलि रङ छ है। यो प्रश्नको कुरा गर्ने हो भने फ्याट, त्यही भएर म अगाडि बढिहालेँ। फ्याट सोलुबल भिटामिनमा ए, डी, ई र के पर्छ हैन। र यसलाई हामीले सजिलोसँग याद गर्नको लागि डेका भनेर पनि याद गर्छौँ, डेका है। फ्याट सोलुबल भिटामिन, बोसोसँग घुलनशील भिटामिन भनेको डेका हो, भिटामिन डी, ई र के हैन। र तपाईको वाटर सोलुबल भनेको चाहिँ के हो भने भिटामिन बी र सी चाहिँ के हो त? वाटर सोलुबल भिटामिन। यो चाहिँ सही भयो है। अलिकति तपाईहरुको प्रश्न आएको छ, म हेरिहालेँ। राम हृदयजीले लेख्नु भएको छ एक्युट मालन्युट्रिसनमा बालभिटा दिन मिल्छ सर? एकदमै मिल्छ है। यो जति पनि तपाईको छ नि यो माम साम हैन, यिनीहरू सबै एक्युट मालन्युट्रिसनमै पर्छ है। अब एक्युट मालन्युट्रिसनमा तपाईले दिने भनेको चाहिँ के हो त? मामको केस छ भने हामीले उसलाई सबभन्दा पहिला अहिलेको ट्रिटमेन्टमा होम केयर भन्छौँ कि होम केयर दिनु पर्यो, सफिसियन्ट डाइट दिन पर्यो हैन। के दिनु पर्यो? सफिसियन्ट डाइट दिन पर्यो हैन, र बालभिटा दिनु पर्यो, ठिक छ, मामको केसलाई हैन। तर सामको केस छ भने हामीले दिने भनेको त्यसमा आरयुटिएफ फुड हो है, ready to use therapeutic food हो। सामलाई चाहिँ आरयुटिएफ है, ready to use therapeutic food. ल अर्को प्रश्न छ यहाँनिर, which vaccine must not be frozen? तल दिएको कुन भ्याक्सिन चाहिँ हामीले फ्रिज गर्न चाहिँ मिल्दैन, हैन। त यसमा चाहिँ के हुन्छ भने option C is right answer, हैन। यो भ्याक्सिनको स्टोरेजबाट एकदम प्रश्नहरू सोधिराखेको हुन्छ, यसलाई चाहिँ हामीले अलिकति क्लियर पारेरै बुझ्नु पर्यो है। ल, जेनरली युनिभर्सल टेम्परेचर भन्छ एउटा सबै भ्याक्सिन चाहिँ जसमा स्टोर गर्न मिल्छ, हैन, त्यो युनिभर्सल टेम्परेचर कति हो भने +2 डिग्री सेल्सियसदेखि लिएर +8 डिग्री सेल्सियसमा हामी सबै भ्याक्सिनलाई चाहिँ राख्न चाहिँ मिल्छ है। सबै भ्याक्सिनलाई चाहिँ हामीले +2 डिग्री सेल्सियसदेखि +8 डिग्री सेल्सियसलाई चाहिँ हामीले राख्न मिल्छ। यो युनिभर्सल जुन टेम्परेचर छ यसलाई चाहिँ हामी के भन्छौँ त? कोल्ड कम्पार्टमेन्ट भन्छौँ। यसलाई हामी के भन्छौँ रे? Cold compartment. Cold compartment भनेको जस्ट त्यहाँको माहौल, त्यहाँको वातावरण चिसो बनाएर राख्नु पर्यो, त्यसलाई हामी के भन्छौँ? कोल्ड कम्पार्टमेन्ट भन्छौँ है। अब तपाईँको -1 डिग्री सेल्सियसदेखि लिएर 0 डिग्री सेल्सियसदेखि लिएर -25 डिग्री सेल्सियससम्म जुन चाहिँ यो स्टोरेजमा राखिन्छ यसलाई चाहिँ हामीले के भन्छौँ त? फ्रिज भन्छौँ। के यसलाई हामीले के भन्छौँ त? फ्रिज कम्पार्टमेन्ट भन्छौँ। यसलाई हामीले के भन्छौँ त? फ्रिज कम्पार्टमेन्ट भन्छौँ। यसमा नझुकिनु होला है, कहिलेकाहीँ साथीहरूले फ्रिज कम्पार्टमेन्ट र कोल्ड कम्पार्टमेन्ट भनेको कुरा एउटै बुझ्नुहुन्छ। यो चाहिँ के भयो त? फ्रिज कम्पार्टमेन्ट है। जेनरली हामीले फ्रिज भन्दाखेरि के चिसो बनाउने चिजलाई हामी फ्रिज भन्छौँ, तर होइन है। फ्रिज भनेको तपाईँको 0 डिग्री सेल्सियसभन्दा माइनसतिर गयो भने त्यो वातावरणलाई हामी के भन्छौँ त? फ्रिज कम्पार्टमेन्ट भन्छौँ। कोल्ड कम्पार्टमेन्ट भनेको 0 भन्दा माथि +2 देखि +8 डिग्री सेल्सियसको टेम्परेचरलाई हामी के भन्छौँ त? कोल्ड कम्पार्टमेन्ट भन्छौँ, हैन। सबै भ्याक्सिन कतिमा राखिन्छ यहाँनिरले सोध्यो भने +2 देखि +8 डिग्री सेल्सियसमा चाहिँ राख्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। तर केही भ्याक्सिनहरू छ जसलाई लामो समयसम्म क्षेत्र लेभलमा, जिल्ला स्तरमा लामो समयसम्म के हुन्छ भने त्यहाँनिर स्टोरेज गरेर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ यही भ्याक्सिनलाई चाहिँ कोल्ड कम्पार्टमेन्टमा नराखेर त्यहाँनिर फ्रिज कम्पार्टमेन्टमा राखिन्छ है। जस्तो कि फ्रिज कम्पार्टमा राख्ने भ्याक्सिन भनेको तपाईँको जस्तो कि मिजल्स भयो है, मिजल्स भयो, ओरल पोलियो भ्याक्सिन भयो, बिसिजी भ्याक्सिनहरू भयो। यो सबै केमा राख्नुपर्छ त? अब एक नम्बर कुरा त हामी +2 डिग्री सेल्सियसदेखि +8 डिग्री सेल्सियससम्म राख्न मिल्यो हैन। तर लामो समयसम्म स्टोरेज गर्नु छ भने तपाईँको -25 डिग्री सेल्सियससम्म माइनसमा पनि हामीले यसलाई राख्न मिल्यो हैन। अब भन्नुहोस् यो के भन्छ measles, oral polio vaccine, BCG vaccine यिनीहरू फ्रिज कम्पार्टमेन्टमा राख्न मिल्छ कि कोल्ड कम्पार्टमेन्टमा राख्न मिल्छ कि दुवैमा राख्न मिल्छ? ल सबैजनाले म्यासेज गर्नु त, सबैजनाले म्यासेज गर्नुहोस् है। यो जुन छ measles, oral polio vaccine, BCG, यसलाई +2 डिग्री सेल्सियसदेखि 8 डिग्री सेल्सियसमा राख्ने, -25 डिग्री सेल्सियसमा पनि राख्न मिल्न सक्छ। यो दुवै अवस्थामा राख्न मिल्न सक्छ। कुन एन्सर चाहिँ राइट हुन्छ त? यो दुईटै चाहिँ राख्न हुन सक्छ भन्ने चाहिँ राइट हुन्छ, बोथ है। तर केही भ्याक्सिन छ जुन चाहिँ तपाईँको फ्रिज सेन्सिटिभ छ, त्यसलाई फ्रिज हामीले गर्नु हुँदैन, माइनस टेम्परेचरमा हामीले राख्न चाहिँ हुँदैन। त्यो भ्याक्सिन चाहिँ के हो त? डिपिटी र टिटी हो। के हो त? डिपिटी र टिटीलाई हामी कहिले पनि फ्रिज गर्नु हुँदैन भनेर चाहिँ भनेको छ। ल, अब अर्को प्रश्न छ यहाँनिर, female community health volunteer is selected by है। प्रश्न नम्बर 24मा छ, फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर भनेको महिला स्वास्थ्य स्वयंसेविकालाई भनिन्छ होइन। र यो महिला स्वास्थ्य स्वयंसेविकाको चाहिँ छनौट कसले गर्छ त? हेल्थ मदर ग्रुप, आमा समूहले चाहिँ यसलाई चाहिँ के गर्छ त? छनौट गर्छ है। अर्को प्रश्न छ, disability limitation is the intervention of which level of the prevention. र डिसेबिलिटी लिमिटेसन चाहिँ र रिहेबिलिटेसन, फिजियोथेरापी यो कुन लेभलको प्रिभेन्सन हो? यो चाहिँ तपाईँको टर्सियरी लेभलको चाहिँ प्रिभेन्सन हो। यो चाहिँ एन्सर राइट हुन्छ। अर्को कुरा के छ भने अध्ययन विधा कुन निकायले चाहिँ स्वीकृत गर्छ? According to the Health Service Act, who has authority to approve the study leave of the health worker? यो चाहिँ the government of नेपालले चाहिँ एप्रुभ गर्छ, ठिक छ। अर्को चाहिँ प्रश्न छ यहाँनिर, the continuous scrutiny of the factor that determine the occurrence and distribution of the disease होइन। कुनै रोगको कारक तत्व समुदायमा प्रेजेन्ट छ भने त्यसको लगातार छानबिन खोज पडताल गर्ने प्रोसेसलाई हामी के भन्छौँ? हामीले सर्भिलेन्स भन्छौँ है। यसको सही एन्सर चाहिँ सर्भिलेन्स रहेको छ है। र मैले आज जम्मा 27वटा क्वेसन मात्र सोल्भ गर्न पाएँ है यो 2 आवर्सको पिरियडमा, केही छैन। अरू क्वेसनको हामी यसको एन्सर सिट र फिडब्याक चाहिँ हजुरहरूलाई भोलि चाहिँ पठाइदिन्छु। हजुरहरूले आफू पनि यसलाई स्टडी गर्न पाउनुहुन्छ होइन। भन्दै आज म अब 2 घन्टा बोलिसकेँ होइन। 2 घन्टा बोल्दा अलिकति रेस्ट पनि चाहिन्छ। हजुरहरूलाई पनि 2 घन्टा पढ्दा पढ्दै अलिकति हजुरहरूलाई पनि पढ्दा पढ्दै अलिकति रेस्ट पनि चाहिन्छ, किनभने हामी एकैचोटि धेरै कुरा पढ्यौँ भने बुझ्न चाहिँ अलिक गाह्रो हुन्छ है। त्यही भएर जति पढ्यौँ त्यसैलाई क्याच गरेर राखौँ र बाँकी यो 28 नम्बरदेखि 50 नम्बरको क्वेसनको चाहिँ म जुन चाहिँ सोल्भिङ पोइन्टहरू छ यहाँहरूलाई नोटमै पठाइदिन्छु, त्यो चाहिँ हजुरहरूले अध्ययन चाहिँ गर्नुहोला है। ल, अब हाम्रो राजेशजीले इन्क्वायरी गर्नुभएको छ एचएको सेकेन्ड पेपरको लागि। हाम्रो कृष्ण सर आज जोडिनेवाला हुनुहुन्थ्यो क्लासमा, उहाँले चाहिँ सेकेन्ड पेपर हेर्नुहुन्छ है एचएको। सायद उहाँलाई केही प्रब्लम भएर आज आउन सक्नु भएन ग्रुपमा चाहिँ, त्यो हाम्रो जुम क्लासमा। म हजुरलाई चाहिँ चाँडै इन्फर्मेसन गरिदिनेछु म्यासेजमा कि हाम्रो कहिले र पेजमा पनि जानकारी गर्छौँ कहिले हाम्रो सेकेन्ड पेपरको चाहिँ न्यू क्लास सुरु हुन्छ भनेर है त। ल, ओके, केही छ फिडब्याक यहाँहरूको क्लासप्रतिको हाम्रो केही फिडब्याक छ भने कृपया राख्न सक्नुहुन्छ ल। यति भन्दै सम्पूर्णमा गुड नाइट, शुभरात्रि है। आजको एमसिक्यूको म नोट पठाइदिन्छु होइन, यहाँहरूले अध्ययन गर्नुहोला र यस्तो प्रश्नहरू आए भने यसलाई कोरिलेट गरेर यहाँहरूले सोल्भ चाहिँ गर्नुहोला।
र अब हाम्रो गण्डकी प्रदेशको पनि के छ भने तपाईँको इक्जाम नजिकिसकेको छ। हामी गण्डकी रिलेटेड यहाँहरूलाई प्रोग्रामको डाटाहरू क्लासमा पढाउन नसके पनि टाइमको अभावले यहाँहरूलाई चाहिँ नोटबाट उपलब्ध गराइदिन्छु। त्यसबाट चाहिँ सेल्फ स्टडी गर्नुहोला। र मोस्ट इम्पोर्टेन्ट कुरा एउटा के छ भने गण्डकी के अरे कोशी प्रदेशको जुन चाहिँ अब विज्ञापन छ त्यो रिलेटेड हाम्रो सिलेबस बमोजिम होइन, हामी कोशी प्रदेशको इक्जामसम्म एकदमै सिलेबसलाई चाहिँ कम्प्लिट गरेर होइन, सिलेबसलाई चाहिँ पुरै भ्याउने गरी कक्षा सञ्चालन चाहिँ चाँडै गर्छौँ होइन। यहाँहरू यो कोशी प्रदेशमा पनि इनरोल हुनुहोला होइन, because अब केही समयदेखि हामीसँग क्लासमा जोडिनु भएको छ, क्लासमा कस्तो हाम्रो कन्टेन्ट छ, कस्तो मेटेरियल छ यहाँहरूलाई थाहा भइ नै सक्यो होला है। त्यसको लागि पनि म जानकारी गराउन चाहन्छु। अहिले हाम्रो जो जुम क्लासमा एभाइलेबल हुनुहुन्छ र यता फेसबुकतिर पनि हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कोशी प्रदेशको क्लासको लागि पनि यहाँहरूले इनरोल हुनुहोला भन्दै म चाहिँ आज यहाँहरूबाट बिदा लिन्छु। गुड नाइट, शुभरात्रि। यहाँहरूको पढाइ राम्रो होस्।